गठबन्धन के यस्तै भन्नुभयो होइन तपाईँले, त्यो यो टालाटुली बटुली के जति भन्ने छ नि एउटा, त्यो हेर्दै जाउँ न, त्यो यो गठबन्धन कसरी रहन्छ, कतिसम्म रहन्छ, कसरी गर्छ। हामी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने हिसाबले अगाडि जान्छौँ। मैले चाहिँ के बुझ्छु भने त्यस बेलाको अब त्यो संवेदनशील घडीमा आवश्यकता के पर्छ, परिस्थिति कस्तो हुन्छ, देशभरिका कार्यकर्ताहरूको चाहना के हुन्छ, डिमान्ड के हुन्छ, त्यो कुरालाई हेक्का राख्नुपर्छ। म मनोगत ढङ्गले भन्न त भन्नुला, तर त्यस बेलाको परिस्थिति, कार्यकर्ताको चाहना, त्यो आवश्यकता छ कि छैन, त्यस कुरालाई हेक्का राख्नुपर्छ। तर तपाईँ इस्यु एज सच तिमी त्यो क्षमता राख्छौ कि राख्दैनौ भनेर सोध्ने हो भने मैले फेरि दोहोऱ्याउँछु, म इतिहासले, निष्ठाले, निरन्तरताले, क्षमताले म कुनै पनि किसिमको जिम्मेवारीमा डिजर्भ गर्छु। अब यही हेडिङ राखेर ईश्वर पोखरेलले घोषणा गर्यो भनेर आउने हो कि भन्ने डर लाग्यो। त्यस्तो होइन, मैले खालि कुरो मिलाएर भनेको कि।